अनि हामी चुनाव सक्ने बित्तिकै, सुन्नुहोस् है, चुनाव सक्ने बित्तिकै जसले चाहिँ सिक्किमलाई बर्बाद गरेको छ, सिक्किमलाई 16,000 करोड ऋणमा डुबाएको छ अनि सिक्किमलाई ऋणमा डुबाएर आफ्नो परिवारलाई सम्पन्न गरेको छ, आफ्नो परिवारको व्यापारको साम्राज्य बढाएको छ, सिक्किममा मात्र होइन, भारतमा मात्र होइन, विदेशमा जसले साम्राज्य गयो है त बढाएको छ, त्यस्तो मान्छेलाई छोड्नेवाला छैन है, छैन। अनि क्याबिनेट तयारी छ। तपाईले खालि 21 तारिकको दिन तपाईले है हामीले भनेको उम्मेद्वारलाई, हामीले सघाएको उम्मेद्वारलाई तपाईले जिताउनुहोस्। अनि सिक्किम सरकारको क्याबिनेटबाट जब चाहिँ रिकमेन्ड भएर जान्छ त्यति बेला चाहिँ केन्द्र सरकारको हामीलाई सहायता चाहिन्छ नि त हौ बाबु, हो कि होइन लु भन त? अरे सीबीआई त केन्द्रको अन्डरमै हुन्छ नि त हौ। हामी केन्द्र सरकारसँग मिलेन भने भोलिको दिनमा हेर त अर्को मिली पठायो भने त भरे पक्रिँदैन नि त हौ। हामीले त त्यो कारणले पनि हामी यहाँनिर सिक्किममा हामीले भनेका छौँ, तपाईँहरूको चुनावको समयमा मैले भनेको छु, हामीलाई 5 वर्ष मौका देऊ, 5 वर्ष, 5 वर्ष। हामी 5 वर्षमा सिक्किमे जनताको निम्ति 25 वर्षमा कति धनराशि केन्द्र सरकारले पठाएको छ यहाँनिर, अनि त्यो धनराशि कहाँ कहाँ खर्च भयो अनि कसले कति घिचेको छ त्यसको हिसाब किताब चाहिँ सिक्किमे जनताको अगाडि हामी राख्छौँ अनि त्यसको चाहिँ हिसाब किताब गर्छौँ भनेर आएको हिसाब किताब आइसकेको छ। अनि हिजो अस्ति हामीले विधानसभामा राखिसकेको छ। अनि त्यसले गर्दाखेरि अब तपाईहरू नसुर्ताउनु।